नमस्कार दर्शक, आज हामी नेपालमा भिजिट भिसाको प्रकरणको बारेमा, काण्डको बारेमा र यो प्रकरणमा कतिजना मान्छे फसे, कतिजना मान्छे कारवाहीमा परे, कतिपय मान्छेहरू उम्के अथवा बचे, के भए, हामी यसबारेमा गहिराइमा गएर समीक्षा गर्न चाहन्छौँ। भिजिट भिसा प्रकरणमा यतिखेर देशमा एउटा तरङ्ग पैदा भएको छ। नेपालको अन्तर्राष्ट्रिय एयरपोर्ट तस्करीहरूको अखाडा बनेको छ। मैले बारम्बार भनेको छु, देशका प्रधानमन्त्रीलाई, गृहमन्त्री सबैलाई भनेको छु, अर्थमन्त्री सबैलाई भनेको छु, हाम्रो देशमा तस्करी तन्त्र यसरी मौलाएको छ, जताततै तस्करहरूको हाली मुहाली छ। त्यतातिर सरकारको ध्यान जाओस् भनेर मैले बारम्बार भनेको छु। र साँच्चीकै हाम्रा देशका युवा युवतीहरू विदेश जान चाहन्छन्, देशमा रोजगारी छैन, उनीहरू खाडी मुलुकमा जान चाहन्छन्, दुबई जान चाहन्छन्, उनीहरू जापान जान चाहन्छन्, युरोप जान चाहन्छन्, अमेरिका जान चाहन्छन्, क्यानाडा जान चाहन्छन्, तर एयरपोर्टमा अन्तर्राष्ट्रिय विमानस्थलमा ठुलो लेनदेन हुन्छ। मैले बारम्बार भनेको थिएँ, पहिला पनि मैले भनेको थिएँ, नारायण श्रेष्ठ गृहमन्त्री उप प्रधानमन्त्री हुँदा पनि मैले भनेको थिएँ, त्यतिखेर पनि यो प्रकरण आएको थियो, त्यहाँ पनि ठुलो चलखेल भएको थियो अन्तर्राष्ट्रिय विमानस्थलमा। त्यसरी आज म भन्न चाहन्छु, एकजना नेपाली बाहिर जाँदाखेरि पैसा लिएर लेनदेन गरेर अध्यागमन विभागले कमिसन खाएर मान्छे पठाउँछ, त्यो गलत हुन्छ। त्यो कुनै पनि नेपालीको लागि स्वीकार्य हुँदैन। कोही मान्छे विदेश जान चाहन्छ, युरोप जान चाहन्छ, गरिब छ, पैसा छैन, रोजगारीको लागि खाडी मुलुक गइरहेको छ, अनि पैसा दिनुपर्ने कति 50,000, कति 75,000, 1 लाख, 3 लाख, 4 लाख बुझाउनु पर्ने। यो कस्तो जमाना आयो हाम्रो देशमा, म बारम्बार भनिराखेको छु। त्यसैले आज भिजिट भिसाको बारेमा हामी चर्चा गर्न चाहन्छौँ। गृहमन्त्री रमेश लेखकले आफ्नो कुनै पनि संलग्नता नरहेको दाबी गरेका छन् र उनले भनेका छन्, आफ्नो राजनीतिक जीवनमा एउटा मात्रै पनि आर्थिक अनियमितता प्रमाणित भए पदबाट मात्र नभई राजनीतिबाटै राजीनामा दिने र राजनीतिबाट सन्यास लिने उनले सङ्केत गरेका छन्। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। वास्तविकता के हो त? आफू विरुद्ध नियोजित रूपमा षड्यन्त्रमूलक प्रचारबाजी भएको, झुटो प्रचारबाजी भएको उहाँको भनाइ छ गृहमन्त्री रमेश लेखकको। र गृहमन्त्रीले आगामी 13 गते प्रतिनिधि सभाको बैठकमा जवाब दिनै पर्छ गृहमन्त्रीले। प्रश्न उठेको छ गृहमन्त्री, तपाईँको संलग्नता नभएको होला, तर प्रश्नहरू उठेको छ, तपाईँकै मातहतमा रहेको कर्मचारीले त्यहाँ गलत काम गरेका छन्। अध्यागमन विभागका प्रमुखले उनीमाथि अनुसन्धान जारी छ, उनलाई कस्तो कारवाही हुन्छ त्यो हेर्न बाँकी छ। गृह मन्त्रालयका एकजना जिम्मेवार व्यक्ति सहसचिव भट्टराईजीको चलखेल भयो होला, अरू को को कर्मचारी छन् त्यतातिर छानबिन गरेर कारवाही हुनै पर्छ। गृह मन्त्रालयको मातहतमा लाखौँ कर्मचारी रहेको भन्दै गृहमन्त्री रमेश लेखकले भन्नुभएको छ, एउटा कर्मचारी माथि अनुसन्धान हुँदा आफूले राजीनामा दिन आवश्यक नरहेको पनि उहाँले जिकिर गर्नुभएको छ। र उहाँले भन्नुभएको छ, मेरो संलग्नता छैन, म राजीनामा दिन्न। आजै गृह मन्त्रालयले पनि विज्ञप्ति निकालेर भिजिट भिसा प्रकरणमा स्पष्टीकरण दिएको छ र मन्त्रालयले गैर कानुनी वा भ्रष्टाचार जन्य कार्यमा मन्त्रालय नेतृत्वको कुनै संलग्नता नरहेको दावी गरेको छ। हामी यसबारेमा पनि विशेष खुलासा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग, के के छन् त? त्यसैले आजै नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले किन गृहमन्त्रीको राजीनामा माग्नुभयो र शेखर कोइरालाले भन्नुभयो नैतिकता देखाएर गृहमन्त्रीले राजीनामा दिनुपर्छ भनेर उहाँले सुझाव दिनुभएको छ र राजीनामा दिएर छानबिनको लागि मार्ग प्रशस्त गर्न पनि उहाँले आग्रह गर्नुभएको छ। तर गृहमन्त्रीले राजीनामा नदिने घोषणा गरिसक्नु भएको छ। अब के होला त भिजिट भिसा प्रकरणमा? अब साँच्चीकै कसरी यो प्रकरणले देशको राजनीतिलाई अगाडि बढाउला त, अथवा यो प्रकरण कसरी टुङ्गेला, त्यो हेर्न बाँकी छ। अब म सरकारलाई भन्न चाहन्छु, आज पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टदेखि भैरवा अन्तर्राष्ट्रिय एयरपोर्टसम्मको कुरा गरेर त्यहाँ पनि भ्रष्टाचार भयो। मैले बारम्बार भनेको थिएँ। अन्य काण्डहरू पनि बाहिर आएको छ। ठुल्ठुला काण्डहरूमा छानबिन गर्नुपर्छ अख्तियारले। पतञ्जलि योगपीठको बारेमा पनि व्यापक रूपमा चर्चा भएको छ। अन्य महत्त्वपूर्ण काण्डहरू पनि छन्। त्यसैले अब सरकार गम्भीर हुनैपर्छ। गृहमन्त्रीले आज जुन किसिमको कुरा गर्नुभएको छ, मुख खोल्नु भएको छ, उहाँ जस्तो ऐन कानुन संविधान बुझेको व्यक्तिमाथि पनि प्रश्न उठेको छ। त्यसैले गृह मन्त्रालयका कर्मचारीहरूले राम्रो काम गरिदिएको भए, कर्मचारी तन्त्र इमान्दार भएको भए यो प्रकरण घट्थ्यो। म भन्न चाहन्छु कर्मचारी तन्त्रलाई, कर्मचारीलाई, तपाईँहरूलाई कुलिङ पिरियडको बारेमा अहिले चासो छ, किनभने तपाईँहरूलाई फेरि पनि पद चाहिएको छ। सचिव हुनुहुन्छ, मुख्य सचिव हुनुहुन्छ, फेरि पनि तपाईँलाई रिटायर भइसकेपछि पनि पद चाहिएको छ। के चाहिएको छ? अख्तियार प्रमुख बन्नु परेको छ, निर्वाचन आयोगको प्रमुख बनेको छ, संविधान निकायको प्रमुख बन्नु परेको छ, विभिन्न तह तबकामा जागिर खानु परेको छ, अनि फेरि राजदूत बन्न तपाईँलाई रुचि छ, भविष्यमा चुनाव लडेर फेरि मन्त्री बन्ने पनि चाहना हो र कतिपय सचिवलाई, मुख्य सचिवलाई। त्यसैले आज हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र आज हामीसँग धेरै विषयवस्तु छन्। म आज हेटौँडामा गएँ, म कानपुर जिल्लामा गएँ, म केही गाउँपालिकामा गएँ, पालिका सरकारको मैले आज चिरफार गरेको छु। जनताका समस्याहरू छन्, त्यहाँ पनि नभएको होइन। त्यसैले आज म पालिका सरकारको कुरा गरिरहँदाखेरि मनौली नगरपालिकामा पुगेँ, त्यहाँ के के भयो, त्यहाँका जनताका प्रतिनिधिहरूले के के भने, त्यसैले म धेरै कुरा बताउन चाहन्न। तर आज म पालिका सरकारको बारेमा व्यापक रूपमा चिरफार गर्न चाहन्छु। त्यसैले अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड काठमाडौँ फर्कनु भएको छ। अब प्रचण्डले के गर्नुहुन्छ? साँच्चीकै मध्य पहाडी लोकमार्ग जनजागरण अभियान सकियो पोखरामा अन्तिम कार्यक्रम गरेपछि प्रचण्ड आज काठमाडौँ आइपुग्नु भएको छ र मुलुकमा यतिखेर माओवादी एउटा शक्तिको रूपमा उदय भएको उहाँको दाबी छ र प्रचण्ड भन्नुहुन्छ मुलुक माओवादीमय भयो रे, आगामी निर्वाचन पार्टी पहिलो बन्ने प्रचण्डको दाबी छ। त्यो कति सम्भव छ? अभियान सफल भएको उहाँको जिकिर छ। देशमा विकास गर्नुहोस्, देशमा प्रगति गर्नुहोस्, देशमा उन्नति गर्नुहोस्। प्रतिपक्ष दलको नेता प्रचण्डजी संसदमा अब सशक्त रूपमा प्रस्तुत हुनुहोस्, जनताका सरकारका विषयहरू उठाउनुहोस्। हाम्रो देशमा भ्रष्टाचार बढेको छ, भ्रष्टाचार रोक्न अब तपाईँहरू जिम्मेवार बन्नै पर्छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। राष्ट्रिय स्वतन्त्र पार्टी अब कसरी अगाडि बढ्ला प्रश्न गम्भीर रूपमा पार्टीभित्र पनि वैचारिक रूपमा बहस सुरु भएको छ। पार्टी किन सेलायो? रवि लामिछाने यतिखेर थुनामा हुनुहुन्छ। उहाँ थुनामा गइसकेपछि पार्टी सुस्ताएको छ। पार्टीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकेको छैन। महत्त्वपूर्ण विभिन्न पदहरू किन रिक्त हुँदा पनि कुनै निर्णय किन गर्न सकेन? पार्टी नेतृत्व कहाँ चुक्यो? डिपी अर्यालजीले किन पार्टीलाई सशक्त र प्रभावकारी बनाउन सक्नु भएन? सभापति पद पनि खाली छ। डिपी अर्याल कहिलेसम्म कार्यवाहक बन्ने? महामन्त्री पद पनि कार्यवाहक, प्रवक्ता पनि कार्यवाहक, संसदीय दलको नेता पनि खाली छ। राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको यो समस्या, आन्तरिक व्यवस्थापनमा पार्टी कहाँ चुक्यो? चौथो शक्ति किन कमजोर भयो? वैकल्पिक प्रजातान्त्रिक धारको नेतृत्व गरेको शक्ति, काङ्ग्रेस, एमाले, माओवादीको विकल्पमा आएको शक्ति किन आज सुस्त छ? किन आज सशक्त र प्रभावकारी रूपमा कदम चाल्न सकेको छैन? पार्टीका नेताहरूले किन आज जिम्मेवार भएर देशको अहिलेको घटनाको बारेमा समीक्षा गरेर सशक्त रूपमा जान सकेनन्? म केही समयको विषयमा पछि आउनेछु।